म चाइनामा गएर केरुङको बाटो काठमाडौँसम्म चाहिँ रेल, त्यसपछि पोखरासम्म रेल, त्यसपछि पोखराबाट फेरि लुम्बिनीसम्म रेल लाउने मैले साइन गरेर आएँ।
ए।
र 10,000 मेगावाट जलविद्युतमा चाहिँ छलान मार्ने भनेर त्यो प्रोजेक्ट मैले चाहिँ साइन गरेर आएँ। ब्याङ्क अफ चाइनाले 100% इन्भेस्टमेन्ट गरेर बनाइदिने पनि र इन्डियाले चाहिँ त्यो किन्ने, विद्युतहरू उत्पादन गरेको चाहिँ इन्डियाले किन्ने। त्यो प्रोजेक्ट मैले आएर नेपाल टेलिभिजनलाई मैले चाहिँ इन्टरभ्यू दिएँ। रामप्रसाद खनालज्यूले लिनुभएको थियो इन्टरभ्यू। त्यसपछि राजालाई चाहिँ यिनीहरूले चाहिँ मासिकार गर्दै, राजा वीरेन्द्रको सबै मासिकार गरिदिएपछि मलाई पनि गाह्रो भयो, मलाई पनि टर्चर भयो। घरमा आउने ड्याङ ड्याङ डुङ डुङ पार्ने, एकदम तर्साउने गर्न थालेँ। त्यसपछि मेरो आफ्नो सेक्युरिटीको लागि र बच्चाहरूको सेक्युरिटीको लागि म चाहिँ लन्डन गएँ। लन्डन गएँ, बच्चाहरू पढाएँ। आमा यहीँ हुनु
भनेपछि राजा हुँदाखेरिको तपाईँहरूको एउटा राम्रो कोअर्डिनेसन गरेर त्यो प्लान बनिएको थियो।
हो। दरबारले पनि सहयोग गर्नुभएको थियो। त्यो गिरिजाबाबु हुनुहुन्थ्यो प्राइम मिनिस्टर, गिरिजाबाबुले पनि ल चाइनाले हामीलाई सहयोग गर्छ, तिमी जाऊ भनेर म 12 जना सत्येन्द्र प्यारा श्रेष्ठजी हाम्रो टिम लिडर भएर जानुभएको थियो, पहिलाको एक्स गभर्नर। र हामी गएर ब्याङ्क अफ चाइनाको चाहिँ 70 तलामाथि होला, त्यहाँ गएर हामीले चाहिँ मिटिङ गरेर नेपालको लागि चाहिँ ठुलो छलान मार्ने प्रोजेक्ट बनाएर लिएर आएको थियौँ। तर यहाँ आउने बित्तिकै चाहिँ दरबार हत्याकाण्ड सुरु भयो। त्यो भएपछि एक्ज्याक्टली हो, मेन प्रोजेक्ट कारण त्यही हो।
त्यो प्रोजेक्टले हो आज दरबार हत्याकाण्ड भएको? कसले गर्यो त्यो? यो गर्ने चाहिँ को? तपाईँलाई त यो भित्री कुराहरू थाहा रहेछ नि त।
मलाई लाग्छ, मैले अब यो मिडियामा नभने पनि हुने हो, सबैलाई थाहा छ, सायद रको काम पनि हुनसक्छ। दरबारिएकै केही राजालाई मन नपराउने र आफूहरू चाहिँ त्यो ठाउँमा पुग्ने त्यो ग्रुप पनि हुनसक्छ भने चाहिँ सिआइएले पनि हो भन्छ। मैले सबैलाई थाहा पाउने कुरो पनि भएन, म त नर्मल लाहुरे मान्छे, मलाई त्यति धेरै कुरा थाहा हुँदैन। तर घटना त घटेको छ, प्रत्येक घटनाको त कारण हुन्छ नि, त्यसको पछाडि त छ कारण।
कारण पनि निस्केन, यो त छ त अचम्मको कुरा।
होइन, राजा त मरे त, जो लास त त्यहाँ भेटियो त, कोही मार्न कोही त मार्यो नि, आफै मर्या त होइन, कसैले मार्न लगाएको त हो नि, त्यहाँ प्रमाण त त्यहाँ छ, अझै पनि त्यो खोज तलासीको विषय त छ, तर एक दिन त निस्केला। तर अहिले कसैले भन्न सक्ने हिम्मत निस्किन्छ।
निस्केला र यो निस्किन्छ?
अब कता कतिले होइन,
यतिका वर्ष भइसकिसक्यो, अब राजदरबार त्यत्रो हुन्छ नि, एउटा परिवारै सखा भएको कुरा अहिलेसम्म चाहिँ पत्ता लागेको छैन।
क्यानेडीलाई मारेको अहिले आउँदैछ भनेपछि टाइम लाग्छ। यिनीहरूले पहिले कति वर्षसम्म त त्यो फ्लास पनि गर्दैनन्, त्यो टाइमको के हकबन्दी के छ होला, पछि त्यो एक दिन त आउनु पर्छ नि, इतिहासले त त्यो त खोज्छ।
तपाईँको विचारमा चाहिँ कसले मार्यो वास्तवमा? र लागेको हो अथवा दरबारभित्रैबाट यो घटना भएको हो?
दरबारभित्रबाट होइन, आफ्नो बाउलाई मार्ने भनेर बिचरा त्यो युवराजलाई दोष लगाइएको छ, त्यो हुनै सक्दैन।
हो।
किन हुन सक्दैन भने म त्यो दिनमा 11 बजीसम्म म त्यहीँ काठमाडौँ वरिपरि थिएँ।
हजुर।
त्यो घटना हुने सम्भावना मैले थाहा पाएँ, केही मेरो कानमा पनि आयो। म सुन्धाराबाट हाम्रो साथीहरूको चाहिँ एउटा सुनको र चाँदीको व्यापार गर्ने साथीकोबाट मैले सुन र चाँदी लिएर यहाँबाट मैले त्यहाँ लोड गरेर ल्यान्ड क्रुजरमा लोड गरेर म धरान गएर भागेको छु।
भनेपछि दिउँसै थाहा थियो तपाईँलाई यो आज राति यहाँ हुन्छ भनेर?
मलाई थाहा थियो। यस्तो राजाको हाम्रो युवराज दिपेन्द्र सरकार त गुरु कहाँ गएर, आफ्नो गुरु कहाँ गएर गुरु आज हामीलाई सिद्धाउँछन् भनेर उहाँ त अलास बलास गर्दै आत्तिसक्नु भएको थियो, हिँड्दै हुनुहुन्थ्यो काठमाडौँमा। अनि त्यसपछि त्यो कुरा मैले पनि थाहा पाएँ, किनभने मेरो पनि दरबारभित्र केही थियो, साथीहरू हुनुहुन्थ्यो, कनेक्सन थियो, मेरो जेठानहरू साथीहरू चाहिँ त्यहाँ कोही पुलिसको चिफ थिए।
कनेक्सन। त्यसो भनिदिनुहोस्, को चाहिँ थियो त त्यो प्लान गर्ने, यो सिद्ध्याउने चाहिँ को चाहिँ थियो त सर?
अब यही हो भनेर मैले ठ्याक्कै भन्न त सक्दिनँ, मेरो किताब पनि आउँदैछ, किताबमा त केही लेखेको छु, तथ्य डाटा त मसँग छैन। तर त्यो दिनमा चाहिँ म त्यो थाहा पाइसकेपछि म यहाँबाट निस्केँ। मेरो साथी मदन सुब्बा भन्ने मेरो साथी हुनुहुन्थ्यो, अनि अर्को चाहिँ फेरि वीरबहादुर लिम्बू हुनुहुन्थ्यो। हामी भएर ऋतुको मम्मी तुलसी सुब्बा भएर हामी धरान गयौँ। अनि त्यो गाडीमा डेढ क्विन्टल सुन छ र सुन र चाँदी छ भन्ने मलाई पनि थाहा थिएन। झ्याम झ्याम पछाडि लोड गऱ्यो, गाडी नै लचक्क भएको थियो। अनि बिचमा लानतिर पुग्दाखेरि होला, कोशी बिहारतिर पुग्दाखेरि यहाँ यति सुन छ, यो पुलिसलाई पक्राइदिउँ भनेर जोक गर्दै हाँसो गर्दै थियो मेरो साथीले। मैले पत्याएको पनि थिइनँ। त्यसपछि हामी राति त्यस्तै 2-3 बजीतिर हामी धरान पुग्यौँ। त्यो हामीले कसैलाई डेलिभरी दिनु पर्दो रहेछ, माडेको सुन रहेछ, घनश्याम भन्ने एकजना मारेको सुन रहेछ। हामी त्यहाँ बुझायौँ। अनि कागजमा चाहिँ हेर्दाखेरि 1.5 करोडको माल रहेछ। हामीले बुझायौँ, सही सलामतले बुझाइदियो, हामीले पार्सलै दिए त हो नि, बुझायौँ। त्यसपछि अस्ट्रेलियाबाट फोन आयो, त्यो घरमा जुन गरेर बसेको थियौँ, ए काठमाडौँमा त मासिकर भयो, राजा मरेको छ, हेर टिभी खोल भने। टिभी खोल्छौँ त एक प्रकारको धुन मात्रै छ, केही छैन।
धुन मात्रै।
राजदरबारमा यस्तो भयो, यस्तो भयो, महाराज सरकार यस्तो भन्ने मात्रै सुनिन्छ, केही छैन। हामी त सक, के गर्ने, कहाँ जाने, के गर्ने।